नमस्कार। एउटा कागलाई आफ्नो जीवनदेखि अत्यन्तै नैराश्यता जाग्छ। ऊ कालो छ, मान्छेहरूले पनि उसलाई केही केयर गर्दैनन्, उसलाई जहाँ गएर बसे पनि धपाइहाल्छन्, उसले बोलेको पनि कसैले मन पार्दैन। तब उसले भगवानसँग गुनासो गर्छ, हे भगवान, मलाई यो के रूप दिनुभयो? अरू पशुपक्षीहरू हेऱ्यो भने उनीहरूलाई सबैले माया गरेका छन्, तर मलाई जहाँ बसे पनि धपाउँछन्, न मेरो बोली रुचाउँछन्। म मर्न चाहन्छु, मलाई यो जिन्दगी कुनै काम छैन। तब भगवानले भन्नुहुन्छ, ल ठिक छ, त्यसो भए मर्नु पूर्व तिमी के गर भने तिमीलाई जे बन्न मन लाग्छ त्यो बनाइदिन्छु, तर त्यो बन्नुभन्दा अगाडि तिमी त्यो पंक्षीसँग गएर सोध कि ऊ कतिको खुसी छ आफूप्रति। तब उसले भन्छ, म हाँस बन्न चाहन्छु। र ऊ हाँस समक्ष जान्छ र सोध्छ, मेरो जीवन यस्तो कालो छु, कसैले रुचाउँदैन, म बोलेको कसैले रुचाउँदैन, म कहीँ गएर बसेँ भने पनि उडाइदिन्छ, तर तिमी हेर त कति मजाले पौडी खेल्न सक्छौ, म त तिमी जस्तो बन्न चाहन्छु। तिम्रो जीवन कस्तो छ? तिम्रो जीवन त अत्यन्तै राम्रो होला। तब त्यो हाँसले भन्छ, मेरो जीवन, म त राम्रोसँग उड्न पनि सक्दिनँ, म पानीमा पौडी खेल्छु, पानीमा बस्यो भने राम्रोसँग मान्छेहरूले देख्दा पनि देख्दैन, मलाई त यो सेतो रङदेखि एकदमै दिक्क लागेर आउँछ, म आफूले आफूलाई त्यति राम्रो लाग्दैन। अनि कागले सोध्छ, त्यसो भए तिमीलाई के राम्रो लाग्छ त, को राम्रो लाग्छ? तब हाँसले भन्छ, म यदि मिल्ने भए सुगा भन्थे। तब ती दुवैजना काग र हाँस सुगा समक्ष जान्छन् र भन्छन्, सुगा तिमी कति राम्रो छौ, तर हाम्रो जीवन हेर त यस्तो छ। अनि सुगाले भन्छ, म राम्रो, मलाई त यो हरियो कलर देखेर साह्रै नै दिक्क लाग्छ। कुनै एउटा रुखमा बस्यो भने मान्छेले देख्दै देख्दैन, भेटाउनै सक्दैन, यस्तो पनि हुन्छ कहीँ। कोही मान्छेले भेट्यो भने मलाई पिञ्जडामा राखिहाल्छ, मलाई जबरजस्ती बोलाउन खोज्छ, यस्तो पनि हुन्छ। मलाई सुगा बन्नु छैन, मलाई मन पर्दैन, म आफूले आफूलाई मन पार्दैन। अनि उनीहरूले सोध्छन्, त्यसो भए तिमीलाई के राम्रो लाग्छ त, कुन पंक्षी बन्न मन लाग्छ? तब त्यो सुगाले भन्छ, यदि म बन्न पाएको भए मलाई मयूर बन्न मनपर्छ। अनि तिनीहरू तिनैजना मयूर समक्ष जान्छन् र मयूरलाई सोध्छन्, तिम्रो जिन्दगी कस्तो छ, तिमी के बन्न चाहन्छौ? मयूरले भन्छ, मलाई त म आफूलाई देखेर धिक्कार लाग्छ, यदि मलाई कसैले पायो भने मलाई शिकार गरिहाल्छ, मेरा प्वाखहरू लिएर जान्छ, सम्पूर्ण रूपमा प्वाखहरू छुट्याउँछ, यस्तो जीवन पनि जीवन, मलाई त आफूले आफूलाई नै मन पर्दैन। तब उनीहरूले सोध्छन्, तिमी को बन्न चाहन्छौ त? तब मयूरले भन्छ, म त तिमी जस्तो बन्न चाहन्छु, म त काग जस्तो बन्न चाहन्छु। तिमीलाई कसैले केही गर्दैन, तिमी फ्रिली आकाशमा उड्न सक्छौ, तिमीलाई कसैले शिकार पनि गर्दैन, तिम्रा प्वाखहरूलाई कसैले चुडेर पनि लिँदैन, त्यसकारण म तिम्रो बन्न चाहन्छु। तब त्यो काग भगवान समक्ष जान्छ र क्षमा माग्दै भन्छ, हजुर मलाई छोडिदिनुहोस्, म जिउन चाहन्छु। आखिरमा मैले आफूले आफूलाई नै यति नकारात्मक तरिकाले हेरेछु कि मैले देखेको अत्यन्तै राम्रो जिन्दगी, मैले देखेका राम्रा पंक्षीहरू आखिरमा म जस्तो बन्न चाहने रहेछन्। त्यसकारण म अरू जस्तो बनेर खुसी हुन सक्दो रहेनछु, म अरू जस्तो हुन पाए हुन्थ्यो भनेर खुसी हुन सक्दो रहेनछु। म जे छु जस्तो छु, म आफू जस्तै भएर मात्रै खुसी हुन सक्दो रहेछु। उसले एउटा पाठ सिक्छ। त्यस्तै हामीले पनि जिन्दगीमा अरू जस्तो बन्न खोज्ने, अरूको जस्तो गर्न खोज्ने, अरूलाई कपी गर्ने, यो कुराहरूबाट हामी कहिल्यै पनि खुसी हुन सक्दैनौँ अथवा सफल हुन सक्दैनौँ। आफू जे छु, आफू जस्तो छु त्यस्तो नै बन्ने प्रयास गर्नुपर्छ। त्यसबाट मात्रै तपाईँको जिन्दगीको सुन्दरता देख्न सुरु हुन्छ। नमस्कार।